आउन सक्छ, हरेक एजेन्डामा हामीलाई चुनौतीहरू आउन सक्छ। सो हरेक चुनौतीलाई हामीले पास गर्नुपर्ने हुन्छ, पार गर्नुपर्ने हुन्छ, सबै कुराहरूलाई एकबद्ध ढङ्गमा हामीले बोल्न सक्नुपर्ने हुन्छ। त्यही भएर प्लिज छानिनु भएको मान्छे पनि सबैजनालाई रिप्रेजेन्ट गरी गरी बोल्नुपर्ने हुन्छ। त्यही भएर हामी मध्येमा त्यहाँ एकजना कोही बोल्छौँ, अरूजना सुन्छौँ र पालो माग्छौँ। म फ्लोर प्रोभाइड गर्छु सबैजनालाई पालै पिलो। म त्यो पर्मिसन मागेर जो जो बोल्न खोज्नुहुन्छ उहाँहरूलाई फ्लोर प्रोभाइड गर्ने काम गर्छु। तर हामीले युज गर्ने शब्दहरू सोचेर शब्द युज गर्नुपर्ने जरुरत हुन्छ। हामी नेपाली नागरिक हो, हामीले आफ्नो शब्दहरू हाम्रो मानवता हामी अनुसार हामीले बोल्नुपर्ने हुन्छ। त्यहाँ गएर हामीले थर्काएर हुने बेला केही पनि छैन, अन्डरस्ट्यान्डिङमा जाने हो, बुझ्नुभयो नि? हाम्रो एजेन्डा पास हुनैपर्छ, हाम्रो एजेन्डा पास हुनैपर्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ है। सर हामी 10 जना। ओके ओके ओके, म नाम भन्न गइरहेको छु, म नाम भन्न गइरहेको छु। तपाईँहरूले प्लिज सुनिदिनु होला, नबोलिदिनु होला। जब हामी यहाँ लाइन लगाएर बस्छौँ, तपाईँहरूलाई यहाँ उभिएको व्यक्तिहरू माथि केही क्वेसन छ भने तपाईँले उहाँको अगाडि राखिदिनु होला, होइन? छैन भने पास गरिदिनु होला। हामी यहाँबाट उहाँहरूको अनुमतिसँग उहाँहरूसँग सहकार्य गरेर हामी जानेछौँ। एक नम्बरमा दीपक अधिकारी, उहाँको स्वयं प्रदेश, अब फेरि प्रदेशमा फेरि यहाँ लफडा हुन्छ कि। ओके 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 ओके, सुन्नुहोस् सुन्नुहोस्, हजुर सुन्नुहोस्, ठिक छ। तपाईँहरूले भनेको बमोजिम नै हामी गर्छौँ है, हामी नाम अनुसार नै बोलाउँछौँ। सो यहाँ पहिला फर्स्टमा, हेलो, पहिला फर्स्टमा प्लिज, पहिला फर्स्टमा यहाँ उभिने व्यक्तिहरू जेनजी हो कि होइन त्यो पनि अवलोकन गरिदिनु होला, होइन? हामी सबैजना आइडी प्रुफ भेरिफिकेसन लिएर बस्छौँ, कन्फर्म गरिदिनु होला प्लिज। संयमता अपनाइदिनु होला, म अनुरोध गर्न।